पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा 1390 किलोमिटर लामो छ मदन भण्डारी राजमार्ग। अधिकांश स्थानमा पूर्व सहमति अनुसार नै राजमार्ग निर्माणको काम भइरहेको छ, तर झापामा भने सहमति विपरीत राजनीतिक स्वार्थ घुसाइँदा राजमार्ग निर्माणको काम हुन नसकेको हो। स्वार्थ समूहको प्रभावले झापामा बढी विकास र कम जनसंख्या भएतर्फ सडक मोडिँदा उत्तरी क्षेत्रका बासिन्दा मर्कामा परेका छन्। राजमार्ग निर्माण गर्न भएको पूर्व सहमति कसरी लत्याइँदैछ भन्ने बारे झापा सहकर्मी गणेशमान मुखियाले तयार पारेको यो रिपोर्ट।
सरकारको रेखांकन अनुसार मदन भण्डारी राजमार्ग झापाको दमकपूर्व शिखर कटेरी अर्थात् उत्तम चोक हुँदै सताक्षीधाम मन्दिरको दक्षिणपट्टिको जंगल, पानीटंकी, दोमुखा, लाल खोला र सुन खोलाको दोभान हुँदै चण्डालघाट पुग्छ। खर्च घटाउने भन्दै करिब 8 किलोमिटर सडक झापा केर्खा पूर्व कमल खोला हुँदै माइधारसम्म पूर्व पश्चिम राजमार्ग छुवाएरै माईखोला पश्चिम चण्डालघाट पुर्याउने तयारी भइरहेको छ।
यसको डिपिआर चाहिँ त्यो शिखर कटेरी दमक रवि सडकको शिखर कटेरीदेखि माथि हुँदै मार्सेबुङबाट चाहिँ चण्डालघाट माई नगरपालिकाको चण्डालघाटसम्म जोड्ने गरी डिपिआर भएको छ। स्वार्थ समूहको इन्ट्रेस्ट वा अरू के कारण छ थाहा पाइँदैन। एसियन हाइवेमा लगेर जोडेर त्यहाँदेखि एसियन हाइवे नै 5-7 किलोमिटर कुदाएर चाहिँ फेरि अनि त्यहाँबाट गैँडे भन्ने ठाउँबाट चाहिँ माथि चण्डालघाटसम्म जोड्ने भन्ने एउटा योजना बनेको कुरा भर्खर थाहा भयो।
पहिलो कुरा यो निर्माण हुनै जरुरी छैन त्यहाँबाट, किनभने माथि त्यत्रो त्यो तमाखेदेखि चाहिँ गोतामे टार आँपटारी लगायतको बिहिबारे भन्ने ठाउँबाट मार्चेबुङसम्ममा त्यहाँ चाहिँ सयौँ घरहरू ती छन् र त्यो मार्चेबुङमा आइसकेपछि त सिँगै माङ्सेबुङको त्यो हजारौँ जनसङ्ख्यालाई चाहिँ पाएक पर्ने ठाउँ पर्छ त्यहाँ। र त्यहाँसम्म चाहिँ अलरेडी दमक रवि सडक बनेको छ, त्यहाँ पुल पनि चाहिँदैन, अर्को बाटो पनि अर्को चाहिँदैन र जनसमुदायलाई व्यापक फाइदा पनि हुन्छ। त्यसले गर्दा इतिहासले नै दण्डित गर्ने काम कृपया तपाईँहरूबाट नगरिदिनुहोस्।
पूर्व सहमति विपरीत 2076 साल चैत 26 गतेको मन्त्रीपरिषद बैठकले सडकको रेखाङ्कन नै यसरी परिवर्तन गर्ने निर्णय गर्यो कि जसले दुर्गम क्षेत्रको विकासभन्दा स्वार्थ समूहलाई लाभ पुग्ने खालको छ। पिछाडिएको मार्सेबुङ लगायतका बासिन्दा सडकको पहुँचभन्दा टाढा बस्न बाध्य हुने स्थिति छ। त्यसो त यो राजमार्ग शिखर कटेरी अर्थात् उत्तम चोकदेखि सिधा चण्डालघाट पुर्याउन पनि सकिन्छ, तर जटिल भूगोलका कारण लागत बढ्ने भएकाले त्यो सम्भावना कम छ। त्यही भएर शिखर कटेरी अर्थात् उत्तम चोकदेखि मार्सेबुङ हुँदै चण्डालघाट पुर्याउन सहज हुने सरोकारवाला बताउँछन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल भने सरकारले स्वीकृत गरे अनुसार नै सडक बन्ने बताउनुहुन्छ। मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयले पनि सडक दोमुखा हुँदै जाने गरी ठेक्का लाग्ने अन्तिम चरणमा रहेको बताएको छ।
हामीलाई चाहिँ जुन यो 76 12 26मा चाहिँ जुन एलाइनमेन्ट स्वीकृतिको निर्णय भएको छ त्यसमै हामीले स्टिक भएर चाहिँ अहिले त्यो एलाइनमेन्टमा जुन जुन हाम्रो एप्लिकेटेड पोइन्टहरू छ त्यसबाट दायाँ बायाँ नजाने गरी चाहिँ हाम्रो चाहिँ डिपिआर चाहिँ भइसकेको छ र हाम्रो आइई चाहिँ अहिले स्वीकृतिको अन्तिम चरणमा छ। त्यसैमा चाहिँ ठेक्का लाउने गरी हाम्रो चाहिँ तयारी चाहिँ भइरहेको छ अहिले।
कमल खोलादेखि चाहिँ दुधेसम्म बाटोको एलाइनमेन्ट छ, त्यो चाहिँ टोटल 7.88 किलोमिटर एलाइनमेन्ट छ र त्यहाँबाट चाहिँ 3.5 किलोमिटर लगभग 4 किलोमिटर चाहिँ एसियन हाइवेमा ओभरल्याप छ दोमुखासम्म र दोमुखाबाट चाहिँ फेरि माथि 17.88 किलोमिटर चाहिँ माथि फेरि माईखोला पुलसम्म दोमुखाबाट नर्थ, त्यसरी हाम्रो एलाइनमेन्ट चाहिँ डिपिआर भएको छ। अब।
मदन भण्डारी राजमार्गको रेखाङ्कन डडेलधुराको रूपालदेखि झापाको बाहुनडाङ्गीसम्म नै अधिकांश स्थानमा पूर्व पश्चिम राजमार्गभन्दा कम्तीमा 10 किलोमिटर उत्तरमा छ। 2076 सालदेखि निर्माण सुरु भएको 1390 किलोमिटर लामो राजमार्ग अहिलेसम्म 369 किलोमिटर निर्माण सम्पन्न भएको छ, जबकि निर्देशनालयले मात्र 740 किलोमिटर निर्माण गरे पुग्छ। तर स्वार्थ समूहको प्रभावले झापामा भने कम जनसङ्ख्या भएतर्फ मोडिएको छ। अहिलेकै स्थितिमा सडक बन्दा अधिक चुरे दोहन हुनेदेखि लागत समेत बढ्नेछ। सरकारले अधिक जनसङ्ख्यालाई लाभ हुने र वैकल्पिक राजमार्ग पुष्टि हुने आधार दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाको रिपोर्ट।